हेलो नमस्ते साथीहरू सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई यो मेरो सेयरमा भएको सेयर हामीले चाहिँ कसरी किनबेच गर्ने त है, कसरी बेच्नु पर्यो भने स्पेसल्ली जुन हामीसँग भएको सेयर बेच्नु पर्यो भने चाहिँ कसरी सेयर बेच्न सकिन्छ त्यसको बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु है त। सबभन्दा पहिला त हामीले अभियसली सेयर बेच्नको लागि हामीसँग ब्रोकर एकाउन्ट हुनु पर्यो, टिएमएस भन्छ जसलाई यो ट्रेडिङ म्यानेजमेन्ट सिस्टम होइन। सबभन्दा पहिला तपाईँले त्यो बनाउनु पर्ने हुन्छ, आइडी बनाउनु पर्ने हुन्छ, ब्रोकर आइडी। जस्तो चाहिँ मेरो 04 टिएमएस 04, मेरो चाहिँ 04 ब्रोकर नम्बर 04 को चाहिँ मेरो आइडी रहेको छ। सो मैले गुगलमा गएर नेप्से अनलाइन ट्रेडिङ सिस्टम यो टिएमएस खोलेँ होइन, टिएमएस ट्रेडिङ म्यानेजमेन्ट सिस्टम यो मेरो अलरेडी खुलै थियो, त्यही भएर मेरो खुलै भएको छ यहाँ। र सबैभन्दा पहिला तपाईँले के गर्नु पर्यो भने थ्री डटमा जानु पर्यो। ओके, थ्री डटमा गएपछि तपाईँ अर्डर म्यानेजमेन्टमा गइदिनुहोस्। ओके, अर्डर म्यानेजमेन्टमा गइसकेपछि तपाईँको अर्डर म्यानेजमेन्टमा गइदिनुहोस्। ओके, अर्डर म्यानेजमेन्टमा गएपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ buy and sell. Okay, buy and सेलको बटन देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले अब किन्ने हो कि बेच्ने हो, अब बेच्ने हो भने तपाईँ सेलमा जानु पर्यो, किन्ने हो भने बाईमा जानु पर्यो। सो म चाहिँ अहिले सेल गर्न गइरहेको छु है त। सेल कसरी गर्ने भन्ने कुराहरू हुन्छ। यो तपाईँको यो कन्टिन्युसमा छोडिदिनुहोस्, यो तपाईँको अड इभन सिस्टमको लागि हो। अनि तपाईँको प्रि ओपन यो सेसन तपाईँको यो 11 बजीसम्म चल्ने हुन्छ। तपाईँले नर्मल्ली बेच्दा कन्टिन्युसमा गएर यहाँ यो थोप्लो चाहिँ कन्टिन्युस नै हुनु पऱ्यो है, ओड लटहरू यताउता गर्नु परेन। यो चाहिँ स्पेसल भयो भने स्पेसलमा राख्नु पऱ्यो। अब जोर बिजोर के छ त्यो ओड लटमा लगेर राख्नुपर्ने हुन्छ। सो म अहिले सेलमा क्लिक गरेँ है त। सेलमा क्लिक गरेँ। सबैभन्दा पहिला तपाईँको यो डिटेलहरू यहाँ सबै अटोमेटिक आउँछ। तपाईँको सबभन्दा पहिला यहाँ सिम्बल अनि यो आइएनएसटी भनेको चाहिँ तपाईँको यो इक्युमै हुनु पऱ्यो है, यो बुझ्नु पऱ्यो। सिम्बल भनेको तपाईँको के हो ल, जस्तो मैले मेरो यो सेयरको यो सर्ट फर्म राख्दैछु है, सिटी होटल, मैले चाहिँ सिटी होटलको सेयर चाहिँ बेच्न आँटिरहेको छु है त। सिटी होटलको सेयर चाहिँ मैले बेच्न लागेको छु। सो यसको क्वान्टिटी भनेको चाहिँ मैले 10 किता छ मेरो, ल मैले 10 किता मात्रै बेचेँ। सो यो चाहिँ मैले कतिमा बेच्न सक्छु भन्ने कुरा चाहिँ तपाईँ हेर्नुहोस् है तल यहाँ, ल हेर्नुहोस् टप 5 बाई। अब यो कतिमा किन्न राखेको छ होइन, कतिमा बेच्न राखेको छ। जस्तो 892ले बेच्न राखेको छ भने किन्नेले 889मा किन्न भनेर खोजिरहेछ। सो यहाँ किन्नेले कममा किन्न आँटिरहेछ, बेच्नेले धेरैमा बेच्न आँटिरहेछ। तपाईँहरूले के बुझ्नु पऱ्यो भने यहाँ यो चाहिँ 875 र 910को बिचमा हुनुपर्छ है। यो चाहिँ है तपाईँले यो चाहिँ यो प्राइस यहाँ तपाईँले राख्दा चाहिँ यो प्राइस यहाँ राख्नुपर्ने हुन्छ। यो राख्दा चाहिँ तपाईँले तल हेरेर राख्नुहोस् है, तल हेरेर राख्नुहोस्। जस्तो कि मैले चाहिँ सेल गर्न आँटेँ भनेपछि 88, ल मैले 89, ओके 889 राखेँ है त पर किता 889, ओके 889 राखेँ। यो भ्यालिड तपाईँले छुनु पर्दैन, यो भ्यालिडिटी डे नै भयो। ल तपाईँ अब सर गएर सेलमा क्लिक गरिदिनुहोस्। तपाईँको यो सेल तपाईँको यो अब सेल हुन्छ एकछिनपछि तपाईँले हेर्न सक्नुहुन्छ है। यो तपाईँले हेर्न सक्नुहुन्छ। यो तपाईँले कसरी हेर्न सक्नुहुन्छ भने अब तपाईँले यो कसरी हेर्ने त तपाईँको यो सेल भयो कि भएन भन्ने कुरा चाहिँ गएर तपाईँ कहाँ हेर्नुहुन्छ भने तपाईँ यो डेली अर्डर बुकमा गएर हेर्न सक्नुहुन्छ है त। डेली अर्डर बुकमा गएर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको देखिन्छ ओपन छ, तपाईँको सेयर बिकेको छैन भने यहाँ ओपनमा देखिन्छ। तपाईँको यो कम्प्लिट भएको छ भने कम्प्लिट देखिन्छ। देख्नुभयो नि यहीँ मेरो यो कम्प्लिट भयो। सेयर चाहिँ यसरी बेच्न सकिन्छ है त साथीहरू है। हेर्नुहोस् है, कम्प्लिट सेयर बेचिसकेपछि अब यो कम्प्लिट भएको छ है त। अब यो तपाईँहरूले यो बेचेको सेयर अब तपाईँले कसरी ट्रान्सफर गर्ने त सेयर, यो डब्लुएसिसी कसरी गर्ने अनि इडिआइएस कसरी गर्ने, यसको बारेमा चाहिँ म तपाईँलाई अर्को भिडियोमा भन्छु है त साथीहरू। ल यसरी है त सेयर बेच्ने। हस्, सबैलाई धन्यवाद।